अनि हिँड्नु न, हिँड्नु।
ल, त्यो तिमीले चाहिँ उसलाई म चाहिँ दिदीलाई।
अब कहाँ बसेर जाने?
अब निहुरिने। Ladies first.
म अमृता।
जानु जानु बहिनी, ल
लाग्नु भयो।
म नि बहिनी हो के, टेन्सन नगर्नु न।
बाटो थोरै है, अलिकति बाटो ल सब्जी।
आकाश दादा सबैको वान्छिन है। ल है, रेडी? 1, 2, 3।
Happy birthday.
अझै रामकहानी सुपर डुपर हिट हुनुपर्छ,
पुगेन, सकेन।
नगर नै क्यामेरामा त केटा।
क्यामेरा
र यो अब सेलिब्रेसन सुरु सँगसँगै होइन, खास यो सेलिब्रेसन के को हो, सक्सेस पार्टी हो कि के हो होइन? आज हामी तपाईँको अफिसमा आयौँ होइन, एकदम भिडभाड पनि देख्यौँ। के हो पूजाजी र आकाशजी, सुदर्शनजीले अलिक पछि बोल्नुहुन्छ।
एउटा दर्शकको माया पाएको छ हामीले होइन, उहाँहरूबाट त्यो माया उहाँहरूले दर्शाउनु भएको हो, जुन यो छ केक आज सरप्राइज केक हाम्रो लागि होइन, खुसी लागेको छ हामीलाई।
डाइरेक्ट यसरी फ्यान नै अफिसमा आउनु भएको छ पूजाजी केक लिएर होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
I think मैले अहिलेसम्म यति जति मुभी गरेँ सबभन्दा धेरै माया पाएको राम कहानीमा आइपुग्दाखेरि एकदमै धेरै माया पाएको मेरो अडियन्स थ्रुबाट।
यता तपाईँहरू भनिदिनुहोस् न कि यो आज कसरी केक ल्याउने मुड चल्यो तपाईँहरूलाई?
चलेको हामी काट्ने खासमा त हाम्रो प्लान थियो, तर सबैजना साथी
त्यो दिनदेखि नै
22
टाइम नमिल्ने भएर कोही कहाँ कोही कहाँ बस्ने भएर आज चाहिँ अस्ति पनि मिटिङ बसेर आज चाहिँ हामीले टाइम फिक्स गरेर आज आएको।
तपाईँहरूले त्यसो भए यति धेरै फ्यान हुनुहुँदो रहेछ पूजाको होइन?
यति मात्रै होइन, अझ कति
भनेपछि तपाईँहरूले राम कहानी कति पटक हेर्नुभयो? के राम्रो लाग्यो तपाईँलाई? रामको कहानी मन पर्यो कि हाम्रो के अरे मायाको कहानी?
स्टोरी पनि राम्रो छ, रामको कहानी राम्रो, राम र माया पनि एकदम। मेरो हस्बेन्ड पनि बाहिर हुनुहुन्छ, मलाई एकदम टच भयो।
हस्बेन्ड टच भएछ।
मेरो त अझ छोरी समेत यत्रोले समेत हेरेको छ।
हस्बेन्ड चाहिँ कोक्रो लिएर बेलाको एउटा सिन थियो नि होइन, माग्ने बुढाजी।
हामी के अरे
अनि यो केक चाहिँ हाम्रो सबै अब सप्ता दिदी होइन,
सप्ता
होइन, हामी सबै उसबाट
सप्ता दिदीले हो।
होइन, हामी सबैलाई नाम लिनु भएको छ, उहाँलाई पनि एकदमै thank you so much Sabita दिदी। अनि अर्को के के नाम छ?
निता।
निता दिदी।
निता दिदी हाम्रो।
अनि अर्को को हुनुहुन्छ? जस धेरै नै हुनुहुन्छ हामीलाई एकदमै माया गर्ने। र यहाँबाट नै के भन्न चाहन्छु, धेरैजना दुश्मनी लागे पनि तर दर्शक र भगवान साथ छ भने कसैले केही रोक्न पनि सक्दैन, कसैले छेक्न पनि सक्दैन।
दिदीहरूलाई जति नराम्रो भन्छ नि हामी त्यति नराम्रो जवाफ दिन्छौँ उनीहरूलाई। हामीलाई दिदीलाई नराम्रो भन्न पाउँदै पाउँदैन।
र चाणक्य नीतिमा के भनेको छ भने सफल हुनुलाई साथीको आवश्यकता पर्छ, अझ धेरै सफल हुनुलाई दुश्मनहरूको आवश्यकता पर्छ। त्यही कारणले चाहिँ मित्रहरू सबैको लाइफमा आउँछन् भन्ने पनि छैन होइन?
दुश्मन
जो सक्सेस हुन्छ त्यसकै पछाडि नै हुन्छन्।
अझ कतिपय ठाउँमा त अझ हल कति ठाउँमा नलाग्दा पनि केही पनि भएन क्या, जब दर्शकको साथ भएपछि एउटै हल पनि काफी छ।
अब के छ त सुदर्शनजी, त जस्तो तपाईँको त लभ स्टोरी यसपल्ट मिक्स पनि भयो, कमेडी पनि थियो, सस्पेन्स पनि थियो, हरर पनि थियो होइन?
धेरै चिज थियो। अबको प्रोजेक्ट के रहन्छ?
अबको प्रोजेक्ट के रहन्छ भने अब यसमा लभ स्टोरी नै सिनेमा हो यो आफ्नो ट्र्याकबाट बाहिर गएको होइन। लभ स्टोरीमा अलिकति कमेडी प्लस हररहरू थप भएको हो र पक्कै पनि अब आफ्नै जनरको मुभीहरू नै बनाइन्छ। अब चाहिँ योभन्दा राम्रो कसरी सिनेमा गर्ने, अब कन्टिन्यू जुन किसिमको दर्शकहरूले साथ दिएर कन्टिन्यू मुभीहरू सक्सेस भइरहेछ, अब त्यसले चाहिँ रेस्पोन्सिबिलिटी अझै बढेको महसुस भएको छ र आगामी दिनमा अझै राम्रो चलचित्र बनाउने कोसिस जारी रहन्छ।
र अब बजारमा के हल्ला छ भने प्रेम गीतको एउटा सिक्वेल बन्दैछ जुन तपाईँको सन्तान थियो होइन, तपाईँको चाहिँ प्रेमी, उहाँको चाहिँ सन्तान होइन, सन्तान थियो त्यो प्रोजेक्ट। अब प्रेम गीत 3 को विषयमा अबको दिनमा यदि सुदर्शन थापाजीलाई चाहिँ सन्तोष सेनको टिमबाट अफर आयो भने सहकार्य गरौँ, जे जस्तो भइहाल्यो हिजोको दिनमा हामी छुटेर गरे पनि भनेर प्रस्ताव आयो भने के रहन्छ? तपाईँहरू साझेदारी गर्न तयार हो कि होइन?
होइन, अब
हल्ला अब व्यापक छ प्रेम गीत 3 भन्ने।
होइन, यस्तो छ, अब सिनेमा गर्ने कामै हो होइन, सिनेमा नगर्ने भन्ने त कुरै हुँदैन। अब एउटा सहज वातावरणमा चाहिँ सबै टर्म्स एन्ड कन्डिसनहरू मिलेर चाहिँ एउटा राम्रो सिनेमा बनाऊ भन्ने लागिन्छ भने डेफिनेटली पनि काम गरिन्छ। किन भन्दाखेरि आफ्टर अल हाम्रो चाहना के त भन्दाखेरि एम के हो भन्दाखेरि त राम्रो सिनेमा बनाउने। राम्रो सिनेमा बनाउनको लागि हिजोको दिनमा कोसित के नराम्रो थियो र आजको दिन कोसित के राम्रो छ भन्ने कुराले अर्थ राख्दैन। राम्रो सिनेमा बनाउनको लागि जति धेरै झगडा गर्यो त्यति नै धेरै राम्रो आउटपुट निस्किन्छ होइन। त्यो भनेको राम्रो कामको लागि झगडा हुने हो। त्यो कारणले गर्दाखेरि कुनै मान्छेसित पनि र कुनै पनि चलचित्रकर्मीसित मनमा कुनै पनि कालो उल लिएर हिँडेको छैन। काम गर्दाखेरि कति उतार चढाव आउँछ, त्यो उतार चढावमा भएको थियो, त्यसले के पनि फरक पर्दैन।
ओके पूजाजी, जस्तो तपाईँ केही टाइम अगाडि धमलाको हमलामा जानुभएको थियो, तपाईँ हल्का रुनु पनि भएको थियो होइन, र अहिले धमलाको हमलाको एउटा नयाँ सिरिज आएको छ, नयाँ एपिसोड आएको छ, उहाँले आफ्नै श्रीमतीलाई लिनुभएको छ अन्तर्वार्ता। त्यो अन्तर्वार्ता अहिले एकदम धेरै हिट भइरहेछ। तपाईँलाई परिवारको साथ छ भनेर चाहिँ आफ्नै श्रीमतीलाई ऋषि धमलाजीले सोध्नु भएको छ, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
यसको चाहिँ मैले इन्टरभ्यू नै हेरेको छैन, हेरे भए सायद मैले यसको एन्सर दिन्थेँ होला होइन। परिवार साथ उहाँको क्वेसनै गलत छ, किनभने पहिला सुरु उहाँले नै साथ दिनुभएको छ होइन। अनि जस हामीले ट्रेलर देख्दा ऋषि धमला प्रेजेन्स आउँछ नि त, अभियसली साथ छ। कहिलेकाहीँ अब एज अ रिपोर्टर भएर उहाँले गर्नुभएको होला होइन, तर उहाँलाई
रामकालीतिर फर्क्यो फिल्म हलमा चलिरहँदा तपाईँहरू अडियन्स भेट्न जाँदा, फ्यानहरू भेट्न जाँदाखेरि रामकाली 2 को चाहिँ माग भएको थियो होइन। अब त्यहाँ चाहिँ त्यसको सम्भावना कति छ र सँगसँगै पूजा र आकाशको जोडी जति धेरै मन पराइयो अनि जति अडियन्सले मन पराएर उहाँहरूलाई फेरि सँगै हामी देख्न चाहन्छौँ भन्ने कुराहरू पनि आएको छ। सुदर्शन दाईले भोलि पूजा र आकाशलाई सँगै लिएर फिल्म बनाउने त्यो प्लानिङ केही छ अथवा त्यो सम्भावना कति छ, के छ?
होइन भने मैले अब सिनेमाको स्क्रिप्टले चाहिँ त्यसको क्यारेक्टरहरू माग्छ होइन। अब मैले बनाउने सिनेमामा अहिलेसम्म त कथा नै सोचेको छैन, अनि पात्र सोच्ने र त्यो पात्रको लागि कलाकार सोच्ने त कुरै नै छैन। किन सिनेमाको स्क्रिप्टले ड्राइभ गर्ने हो कि यो सिनेमामा को हुन्छ को हुँदैन भने सायद मलाई नै थाहा छैन कि मैले कुन सिनेमा गर्दैछु भनेपछि यसको एन्सर चाहिँ मैले दिन सक्दिनँ। तर के छ भन्दाखेरि मैले आजसम्म काम गरेको सबै कलाकारहरूसित म रिपिटेडली काम गर्न चाहिँ चाहन्छु र मान्छेले विभिन्न गसिपहरू निस्किन्छ होइन, भरे कोसित के भयो, भरे कोसित कोहीसित के पनि भएको छैन। बिचमा अस्ति भर्खर पनि के के एउटा एक्टरलाई लिएर चाहिँ विभिन्न न्युजहरू निस्क्यो, तर त्यसको मैले स्पष्टीकरण पनि दिएको थिएँ। भनेपछि मलाई आजसम्म काम गरेको सबै मान्छेहरू बेस्ट लागेर गरेको र सबै मान्छेहरूसित कोही पनि मान्छे मेरो फिल्ममा हुनसक्छ, सबै मान्छे सधैँ काम गर्नको म इच्छुक नै छु।
हिरोइन होइन, प्रोड्युसरको हिसाबले भन्नु न तपाईँ के भन्नु?
नायिकाजीले भन्यो कि पूजा र आकाशको जोडी हामीलाई सधैँ हामी सँगै देख्न चाहन्छौँ, हामीलाई चाहिन्छ चाहिन्छ भन्ने फ्यानहरूलाई के भन्नुहुन्छ?
होइन, यस्तो हो क्या, मैले भन्ने भन्दा पनि जहिले पनि एक्टर चुज गर्ने चाहिँ उहाँले नै हो होइन। जस्तै सुरुवातदेखि नै मैले अहिलेसम्म चुज गरेको छैन। अनि म यसमा के बोल्न राम्रो
आकाश चाहिँ के छ पूजासँग भोलिको दिनमा फेरि सँगसँगै काम गर्ने के छ, कति चाहनुहुन्छ?
होइन, चाहनुहुन्छ नि एउटा कथाले मागेपछि कलाकारले त गर्ने एउटा कला देखाउने नै हो होइन। कुनै मुभीमा आफ्नो रोल सुहाउँछ भनेपछि अवश्य पनि कोही मेकर हुन्छ भने हामीलाई लिन्छ, फेरि देख्न पाइन्छ होला जोडी, त्यो कथाले माग्नु पऱ्यो, सुहाउँछ कि सुहाउँदैन।
होइन, एप्रोच पनि आएको छन् एकदम मजाले होइन, तर अब आफ्नो एउटा हुन्छ नि कति गरेर आएको छौँ होइन, एउटा लेभल मेन्टेन गरेर आएको छौँ, इच्छा छ होइन, त्यही भएर एकदम सोचेर बुझेर।
आज हामी एउटा डायलग पनि सुन्छौँ ल, तपाईँहरूको फ्यान पनि हुनुहुन्छ र युट्युबको थ्रुबाट लाखौँ दर्शकले पनि हेरिराख्नु भएको छ। एउटा कुनै डायलग जाओस् न, राम्रो माया।
राम्रो मायाको पहिला फ्यानहरूलाई, तपाईँहरूको फ्यानहरूलाई सोधौँ, उहाँलाई एकदम फेभरेट
डाइरेक्टर यहाँ हुनुहुन्छ।
फेभरेट लागेको डायलग कुन छ तपाईँहरूलाई?
तिमीलाई मसँग डर लाग्दैन, मलाई तिमीलाई गुमाउँछु भन्ने डर लाग्छ।
अनि नेक्स्ट टाइम फेरि रामको संसार जहाँ हुन्छ माया संसारमा नआउँछ।
ओके, आयो है यो खालको डिमान्ड।
आकाशजी मोडमा आउनुहोस्।
सुदर्शन
मोडमा दुईजना मोडमा।
रामकहानी टू।
ओके,
राम कहानी टू नभए पनि अर्को
राम कहानी टू त नहोला, हुँदैन
अर्को
कसले भन्यो रामकहानी टू हुँदैन भनेर? हुँदैन भनेर चाहिँ कसले भने?
हुँदैन त होइन, के अरे 2 3 नबने पनि त्यसो भन्नुभएको छ नि त हजुरले नि कुन इन्टरभ्यूमा, हामीले एक एक इन्टरभ्यू त हजुरहरूको सुन्छौँ क्या, त्यही भएर 2 3 त नबन्दा यस्तो समथिङ के भन्नुभएको थियो, तर मैले फ्याक्ट वर्ड चाहिँ बिर्सेँ होइन।
उसको
2 3 नबने पनि त्यस्तै अरू बनाउँछु भन्नुभएको थियो नि त, कुनमा मान्छे बिर्सेँ, अब त हेर्नुपर्छ नि फेरि।
ओके, अब हामी केक पनि काट्ने तयारी छ र लास्टमा एउटा प्रश्न छ। मैले अस्ति तपाईँ जापान जाँदाखेरि चाहिँ
यो भन्नुपर्छ।
ल ल, कसले सुरु गर्ने?
मैले अभियसली भन्छु अनि आइहाल्छ नि। भन्दैछु है मैले खैली आँखामा उताबाट आउँदा खैली आँखा केटी चाहिँ लिएर आउनु,
त्यो केक धेरै खानुभयो त्यहाँ यहाँले।
त्यो होइन, मैले त धेरै केक खाएको।
इम्प्रोभाइज गरेर यही
डोको।
खुवाहरू के के भन्ने चाहिँ होला।
खुवा
यही सिचुएसनको जाओस् न त पूजाजी।
हजुर,
यही सिचुएसनको जाओस् न त, राम र माया भनेर यो सिचुएसनमा कसरी हेरिराख्नु भएको छ? न्यु डायलग भन्नु न,
एउटा इन्स्ट्यान्टली चाहिँ डायलग इम्प्रुभ गर्ने पावर कस्तो छ त होइन पूजा शर्माको?
राम तिमीलाई कुन केक मनपर्छ?
मलाई दुइटै केक मनपर्छ।
दुइटैको माया।
होइन, केक मात्रै दुई खालको हो, यो माया त बराबर।
लास्टमा तपाईँ अस्ति जापान जाँदाखेरि तपाईँको दाहिने हातमा एउटा चिज थियो, त्यो जुन सरेर उहाँको दाहिने हातमा पुगेछ। कसरी
मेरो आफ्नै छ, कहिले पनि यस्तो चिजहरू
यो मैले घाँटी थियो, घाँटीमा यहाँ लाग्यो।
म त साटेको जस्तो कि देख्छु।
यता पनि छ फेरि।
मेरो त्यहाँ
होइन, हामी फ्यान साथी छौँ, त्यो चाहिँ दुइटै दिएर आएको थियो अरू इन्टरभ्यूमा है, दुइटैमा थियो, त्यस्तो नभन्नु होला। हामी अहिले फेरि
अनि के को साह्रो तिमी पनि हेर्दैनौ।
हाम्रो आज उत्सवजीले के सोध्नु भएन नि।
पूजा र आकाशको के कुराको चाहिँ फ्यान तपाईँहरू?
हामी
दिदी म पूजा दिदीकै फ्यान हो, यसको भन्ने चाहिँ म दिदीकै फ्यान हो, पुरै के पुरै।
जस के कुरा चाहिँ एकदमै मन
अब एक्टिङ बोल्ने त्यो एकदम के
जुन कुरा पनि फ्याट्टा
गर्नै सक्दिनँ म यसको फ्यान हो।
जस्तो बेला बेलामा पूजाको नाम लिएर को कोसँग कन्ट्रोभर्सीहरू भइरहेको हुन्छ?
एकदम हस्बेन्डसँगै भइरहेको छ, हस्बेन्डसँग डेली झगडा हुन्छ, हस्बेन्डसँगै झगडा हुन्छ। मलाई चाहिँ यो फिल्म इन्डस्ट्रीको कोही पनि मन पर्दैन, मलाई चाहिँ एकदम मन पर्छ। हाम्रो चाहिँ यो रामकानी भएदेखि राम्रोसँग कुरै भएको छैन कि, झगडा भएकोमै झगडा भएकोमै खालि झगडा मान्छेहरू छ, अनि जातिर पूजासँग गएर बस्न भन्नुहुन्छ।
त्यही भएर आज आउनुभयो।
पूजाको कस्तो फिल्म हेर्नु भएको छ तपाईँहरूले?
सब
सँगै पङ्खे सँगै सब
हेरेको छ, दादासँगको पनि हेरेको।
त्यसो भए पूजाको हरेक फिल्ममा नाम के के थियो भनिदिनु त, कतिको सम्झना छ?
छाया है, अनि प्रेम गीतमा
मधुमासमा
आज्ञा, मधुमासमा, अनि त्यसपछि अब रामकानीमा माया।
सँगै सँगै पङ्खेमा
अझै पनि त्यो त कहाँ कसरी याद
ओके, पूजाले यति धेरै फिल्म खेल्नु भएको छ, सबभन्दा बेस्ट कपाल चाहिँ को लागेको छ तपाईँलाई? जोडी तपाईँहरूलाई मन पर्दैन?
प्रेम गीतमा जोडी मनपर्छ, जोडी मात्रै मनपर्छ, त्यो फिल्ममा मात्रै मन पर्यो, त्यसपछि मन परेन। अब यस्तो हुन्छ, अब कसरी भन्नु तपाईँलाई, अब यसरी के पर्सनली कसैलाई भन्नु मिल्दैन है, अनि त्यो चाहिँ किन मन पर्दैन हामी पूजा
पर्सनली उता उत्सव दाला गएर भन्ने हुन्छ नि त, मिडियामा चाहिँ भन्नु मिल्दैन।
यहाँ मिडियामा हामीले कसैलाई पनि यसरी पर्सनली भन्न मिल्दैन नि त, सबै कलाकार हो, माया सबैलाई छ, तर बेस्ट चाहिँ पूजा आकाश।
ल केक पग्लिसक्यो, अब काट्नु।
ल केक उत्सव, यो फोटो त तिम्रोमा उत्सव, यो फोटो तिम्रोमा।
अझ एकछिन, यो केक काट्नुभन्दा अगाडि राम कहानी अझ पनि सुपर डुपर सबले हेर्नु, नहेरेको जतिले हेर्नु, के अरे हेर्न जानु। यहाँ त होइन, अरू अब हेर्दै हुनुहुन्छ नि त यहाँ न्युज मार्फत। अनि नहेर्नेले फेरि हेरिदिनु, हेरेकोले पनि फेरि हेरिदिनु।
गाडो गाडो त्यो फोटोको।
होइन, खै त म लगाउनु भन्नु।
उसबाट म के अरे म्यादीबाट।
नमस्ते।
यता देखाइदिनु क्यामेरामा को हो? यता देखाइदिनु। हेलो, तपाईँलाई सबै मिडिया हेरिरहेको
सबै मिडियाले हेरेको छ दिदी।
खोइ त्यो बाल्ने चाहिँ के हो?
नै आकाश दाइको फोटोमा किन?
ल ल।
राम्रोसँग।
ओइ क्यामेरा
सुदर्शन दाइ।
त्यो नि खोलेर देखाउनु होला होइन? पूजा आकाश दिदीले खोल्नु हुँदैछ त्यो। केक काटेपछि त
ए छैन कोही।
केक काटेपछि।
यो पारु दिदी, यो पारुको लागि।
Thank you है, thank you सबैलाई।
आकाश दाइको त देखाउनुहुन्छ।
अलिकति नजिक ल्याएर
आकाश दाइ अलिकति।
मैले
के यहाँको खोइ त?
त्यहाँ
बाङ्गो खस्यो नि त, यो नै रहेनछ त।
आगो दागो केही पनि भएको छैन।
आगो दागो पनि भएको छैन।
आगो दाग, आगो दाग।
हामी निकालेको नि त।
ल, अहिले पछि मिलाउनु। पछि मिलाउनु।
सबजना चिन्नु, मलाई मात्रै चिन्नु भयो दादा।
भएन। के काट्नु भोक लागिसक्यो।
यहाँ किन हालेको कस्तो बाज्रे।
आकाशले त पैसा देखेन हो। आकाशले हेर न त्यसरी।
एकछिन अब केक काट्नु सुरु गरौँ ल।
ल केक काटौँ, केक। होइन, कस्तो बिगारी
नगर्नुहोस् न।
चारवटा त्यस्तै सेम।
सुदर्शन थापा गाई पनि छोडेन उसले।
केक काटेर सबै दुईजनाले तिनजनाले हात लगाएर।
तिनैजनाले लगाउँछ।
तिनजनाले।
दादा, एकचोटि एकचोटि यो पनि
त्यो दुईटा
निकालेर देखाइनु।
यता देख्नु बुझ्यो।
हजुर के हजुर।
Thank you so much.
Ram कहानी त कतै छुट्टा खाइन हामीले।
तपाईँ उता उसको
काम चल्दैन।
पछि ल्याइदिनुहोस् न है।
अवश्य पुरा हुनेछ त्यो कुरा।
ल आकाश दाइ।
ल काटौँ है त।
ह्याप्पी रामकाहानी।
आँखामा पर्यो।
सुदर्शन दाको टाउको सबै बिगारिदियो।
टाउको ठिकै छ, कपाल बिग्रियो।
अब
अर्को पनि अब, अर्को पनि काट्नु, अर्को पनि।
अर्को पनि काटौँ पहिला, अर्को।
बल्ल त्यो त
के हो यो?
ल सब निकाल्यो फेरि।
आकाश ल।
मिठो रहेछ।
अब चाहिँ अझै फर्स्टमा पूजालाई।
धन्यवाद। ताली बजाउँ, ताली बजाउँ, ल ताली बजाउँ ल।
हुनुहुन्छ त्यो एउटा फोटो बनाऊ।
बसौँ न, बसौँ न, बसौँ न।
उठाउ, पहिला आकाश र पूजालाई उठाउँ त।
आकाश र पूजाले उठ्नुहुन्छ, आकाश र पूजा।
तपाईँ उठ्नु अनि पूजा आकाश
फोटो।
भाइ भाइ भाइ।
त्यहाँको हुन्छ आकाश।
यो अम्लामा
एकछिन फोटो खिच्नु देऊ।
अलि तल यता यता हेर्दैन त।
बाइसमा हेर्नुहोस् न।
सेरप गरिदिने एकछिन सबजनाले। One more time.
More time.